हामीसँग समाधान गर्नु शान्तिपूर्ण आन्दोलन हो। यो शान्तिपूर्ण आन्दोलनमा कोही कतिबाट हस्तक्षेप हुन्छ भने त्यो बेलामा नेपालमा चुप लाएर बस्ने छैन। हिजो राजा निरङ्कुश राजालाई हटाउने काम हामीले गरेका थियौँ। राणाले हिजोका दिनमा कुन अवस्थामा छ हामीलाई थाहा छ, तर हामीले सहेर बस्यौँ। 2.5 वर्ष सहेर बस्यौँ। 2.5 वर्ष हामी बिचौलियाबाट ग्रसित भयौँ, विसङ्गतिबाट ग्रसित भयौँ, बिचौलियाबाट ग्रसित भयौँ, भ्रष्टाचारले लिप्त भयौँ। त्यस कारणले गर्दा यो भ्रष्टाचारको विरुद्धमा तपाईँ हामी एक भएका छौँ। यदि राणाको पक्षमा कोही आउँछ भने राजा निरङ्कुश राजा त हामीले फाल्न सक्छौँ, हामी राणालाई त्यस कारणले गर्दाखेरि हामी
त्यो माइक ल्याउनु।